बल्दा दुमा सिकार सल्ला दुपीका दौरा बल्दा दुमा सिकार। मेरो नमस्कार यहाँ बसेका साथीहरू, मेरो नमस्कार। बासले लेखडा फ्याकुई गरिद बुकीका बासले विद्याका आशाले घरी छोडी परदेशमा जान्छु विद्याका आशाले।
धेरै राम्रो छ।
एक्सप्रेस भन्नाले अब त्यो आफ्नो मनमा भएको भावना अनि के के हुन्छ आफूले होइन मनको अब केही कुराहरू व्यक्त गर्ने कि एक्सप्रेस भन्नाले कुनै पनि एक्सप्रेस वान कुनै पनि अब वान्स भन्नाले त आफ्नो होइन के चाहिन्छ हजुरलाई होइन, आफ्नो आवश्यकता हुन्छ। अहिले मलाई एउटा कलम चाहिन्छ भन्नुहोस्, अनि लाइब्रेरीमा जानुहोस्, हजुरले अब किताब माग्नुहुन्छ होला, मलाई त्यो किताब दिनुहोस् भन्नुहुन्छ। त्यसो अब कसरी के चाहिन्छ भने एक्सप्रेस गर्ने कि आफूले व्यक्त गर्ने मनको त्यो आफूले मनमा जुन आवश्यकता छ नि त्यो चाहिँ व्यक्त गर्नु क्या, त्यसलाई चाहिँ एक्सप्रेसिङ वान्स भन्छ है। बुझ्नुभयो नानी बाबुहरू? बुझ्यो। अनि यो च्याप्टरमा चाहिँ एउटा कन्भर्सेसन दिएको छ, हेर्नु होला है। तपाईँहरूको किताबमा पनि होला, हेर्नुहोस् त। त्यहाँ पल्टाउनु पल्टाउनु चाहिँ हजुरले हेर्नु भएको छ कि नै पछाडिहरूको? अनि अब सपोज तलतिरको के अरे काठमाडौँतिर अनि यहाँतिरको सपोज एउटा रेस्टुरेन्टमा जानुहुन्छ भने अब हजुरलाई त केही चाहिन्छ होला नि होइन, त्यहाँ वेटरले सोध्नुहुन्छ होला what you want भनेर सोध्नुहुन्छ। अब तपाईँहरूलाई त्यसको अब फर्काउने त्यो रिप्लाई फर्काउने त्यो नि आएन भनेपछि हजुरलाई गाह्रो पर्छ नि है। त्यसको लागि अनि यो च्याप्टर चाहिँ एकदमै इम्पोर्टेन्ट छ, एकदमै इम्पोर्टेन्ट छ, हजुरले ध्यान दिएर नै सुन्नु होला। अनि यसमा चाहिँ मेन
सबैले गाऊ।